स्वच्छ हावा प्रदान गर्ने चाहिँ सरकारको दायित्व होइन, राज्यले त्यो प्रदान गर्नुपर्छ। भनेपछि त्यो गर्नको लागि चाहिँ बनेका कुराहरू जे छन् त्यो अनुसार चाहिँ भइरहेको छ कि छैन भनेर भन्दाखेरि चाहिँ यो वन, के भन्छ यो राष्ट्रिय वातावरण नीति र त्योसँग बनेको वातावरण संरक्षण ऐन अन्तर्गत यो विभिन्न खाले मेकानिजममध्ये चाहिँ काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 सालमा यो बनेको रहेछ। 76 सालमै यस्तो राम्रोसँग बनाएर रहेछ कि यो चिजहरूको चाहिँ हरेक अहिले यहाँ सदस्य हुनुभएका मन्त्रालय, विभाग, विभिन्न निकायहरू चाहिँ त्यसको स्टेक होल्डर हुनुहुँदो रहेछ। अनि त्यो सबै यो मैले पढिराख्दाखेरि हामी यो मन्त्रालयमा आइसकेपछि र हामीले ब्रिफिङहरू लिँदै गर्दाखेरि चाहिँ यो एउटा चाहिँ एकदमै मेजर रोल रहेछ। यो हामी चाहिँ अध्ययन गर्दै गइरहेका थियौँ। सँगसँगै चाहिँ यो मिडियाहरूमा अनि हामीलाई सल्लाह दिने चाहिँ हाम्रा शुभेच्छुकहरू र आम जनताहरूले पनि पटक पटक हामीलाई चाहिँ उठाइरहेको इस्यु पनि यही मान्छेहरूलाई चाहिँ यो समस्या पर्दै गएको छ होइन भन्ने कुरा भयो।